नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पर्साको बयानपछि रासपा सभापति रवि लामिछानेलाई पुनः पोखरा पुर्याइयो। पक्राउको विरोधमा आज पनि पोखरामा प्रदर्शन, सुरक्षा व्यवस्था कडा। नारायणगढ बुटोल सडक विस्तारको म्याद थप भएको चार महिनापछि काम सुरु। हालसम्म पूर्वी खण्डको भौतिक प्रगति 53% सम्पन्न भएको दावी। भोजपुरका किसान जैविक कृषि उत्पादनमा आकर्षित। किसानलाई जैविक खेती प्रणालीमा जोड्न गाउँ गाउँमा जैविक खेती प्रणाली सम्बन्धी प्रशिक्षण। र पोखराको लेखनाथमा जारी आदर्श कप फुटबलमा कास्की फुटबल संघ फाइनलमा प्रवेश। आयोजक आदर्श क्लब 4-3 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौं। रासपा सभापति रवि लामिछानेलाई पर्सामा बयानपछि पोखरा लगिएको सम्बन्धी समाचारबाट। सहकारी ठगी अभियोगमा हिरासतमा लिएर अनुसन्धान गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा पुर्याइएको छ। बुधबार पर्सा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेसँग बयान लिए लगत्तै विमानबाट उनलाई सिमरा काठमाडौँ हुँदै कास्की पुर्याइएको हो। उनलाई जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख भोलानाथ निरौला सहितको टोलीले लामिछानेसँग बयान लिएको थियो। 54 दिनदेखि प्रहरीको हिरासतमा रहेका लामिछानेको कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्सा जिल्लामा बयान भइसकेको छ। सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणतिर पुर्याएको हो। यस्तै प्रहरीले सानो पाइला सहकारीमा जोडिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशी र रामबहादुर खनाललाई स्थल मार्गबाटै पर्साबाट पुनः पोखरा पुर्याएको छ। पर्सा जिल्ला अदालतले गत मङ्सिर 19 गते रासोपाका सभापति लामिछाने, गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशी सहित 14 जनालाई पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएको थियो। तत्कालीन समयमा गोर्खा मिडियामा लामिछाने प्रबन्ध निर्देशक रहेको बेला सानो पाइला सहकारीबाट करिब 8 करोड रकम गोर्खा मिडिया नेटवर्कमा गएको अनुसन्धानले देखाएको छ। अब रवि लामिछाने पक्राउको विरोधमा पोखरामा प्रदर्शन गरेको सम्बन्धी समाचार। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आज कास्कीको पोखरामा प्रदर्शन गरेको छ। पार्टी सभापति लामिछाने पक्राउको विरोध गर्दै रासपा कार्यकर्ताले पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। सभापति लामिछानेलाई आज पर्साबाट काठमाडौँ हुँदै पोखरा पुर्याइएको छ। पोखराको प्रदर्शनमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। पृथ्वी चोकमा भइरहेको प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कायम गर, मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन, आइजिपीलाई अनुसन्धान गर भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनकारीले सहकारी पीडितलाई न्यायको समेत माग गरेका छन्। लामिछाने जोडिएको सहकारी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब नारायणगढ बुटोल सडक विस्तारको काम पुनः सुरु भएको सम्बन्धी समाचार। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटोल सडक विस्तारको म्याद थप भएको 4 महिनापछि काम सुरु गरिएको छ। विक्रमसम्म 2079 साउन 22मा निर्माण सम्पन्न हुनुपर्ने उक्त योजनाको दोस्रो पटक थपिएको म्याद गत साउनमा सकिएको थियो। आगामी साउन 8 गते भित्र निर्माण सम्पन्न गर्ने गरी सरकारले म्याद थप गरेको आयोजनाको काम नै नगरी 4.5 महिना बितायो। मनसुन चाडपर्व लगायतका कारण देखाउँदै विस्तारको काम रोकेको निर्माण व्यवसायीले नोभेम्बर अन्तिम साताबाट विस्तारको काम सुरु गरेको हो। अहिले सब बेस नयाँ बनेको पुललाई सडकसँग जोड्न माटो भर्ने काम, कलभर्ट निर्माण, ढुङ्गाको पर्खाल निर्माण गर्ने काम भइरहेको छ। यस खण्डमा बनेका 16 पुलमा अप्रोच रोड बनाउनु पर्नेमा अहिले 9वटा काम भइरहेको र बाँकीमा पनि चाँडै काम सुरु हुने इन्जिनियरले जनाएका छन्। गैडाकोट, देवचुली र मध्य बिन्दु नगरपालिकाका विभिन्न भागमा रहेको पुरानो कालो पत्र भत्काएर सब बेसको काम भइरहेको सूचना अधिकारीले जानकारी दिएका छन्। निर्माण कम्पनीले आवश्यक जनशक्ति र उपकरण थप गर्दै सडक विस्तारको कामलाई तीव्रता दिएको छ। पूर्वी खण्डमा पर्ने 65 किलोमिटर सडक मध्ये 35 किलोमिटर सडक कालो पत्र भइसकेको इन्जिनियरको दावी छ। हालसम्म पूर्वी खण्डको भौतिक प्रगति 53.15% रहेको भन्दै डिसेम्बरमा थप 3.18% काम सक्ने गरी निर्माण कम्पनीले काम गरिरहेको इन्जिनियरको भनाइ छ। नारायणगढदेखि बुटोलसम्मको 114 किलोमिटर सडक विक्रम सम्वत 2079 साउन 22 भित्र काम सक्ने गरी विक्रम सम्वत 2075 माघमा सरकार र चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडका बीच सम्झौता भएको थियो। निर्धारित समयमा एक चौथाइ पनि काम नसकिएपछि पहिलो पटक 2080 साउन 8 र दोस्रो पटक 2081 साउन 8 सम्मका लागि म्याद थप गरिएको थियो। अब गण्डकीका भौतिक पूर्वाधार मन्त्रीले 100 दिने उपलब्धि सार्वजनिक गरेको सम्बन्धी समाचार। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले आफ्नो कार्यकालको 100 दिनको उपलब्धि सार्वजनिक गरेका छन्। मन्त्री केसीले आफू मन्त्री भएपछि कास्कीका 2 र तनहुँ, बागलुङ, नवलपुरका यातायात कार्यालयमा टोकन सिस्टम लागू गर्न सफल भएको दावी गरेका छन्। उनले यातायात कार्यालयमा सेवाग्राहीको सहजताका लागि हेल्प डेस्क पनि आफ्नो पहिलो निर्णय अनुसार नै कार्यान्वयन भएको बताएका छन्। मन्त्री केसीले 100 दिनको अवधिमा आफूले मनाङ बाहेक सबै यातायात र पूर्वाधार विकास कार्यालयको निरीक्षण गरेर त्यहाँको समस्या बुझेको बताउँदै प्रदेशमा राइड सेयरिङलाई वैधानिकता दिन कार्यविधिको मस्यौदा तयार भएको बताएका हुन्। उनले असारे बजेट सक्ने परिपाटीको अन्त्य गर्न मातहतका कार्यालय प्रमुखलाई ढिलोमा पुष मसान्तसम्म ठेक्का प्रक्रियाको काम सक्न निर्देशन दिएको बताए।
सूर्यनारायण पाण्डेको नेतृत्वमा गठन भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको संयुक्त सरकारले मन्त्रीको रूपमा पदबहाली भएको आज 100 दिन पुरा भएको छ। गण्डकी प्रदेश सरकार कार्यविधान नियमावली 2074 ले यस मन्त्रालयलाई गर्नुपर्ने कार्यहरू निर्दिष्ट गरेको छ। यसै अनुसार मन्त्रालय र मातहतका निकायहरूमा सम्पादित कार्यहरू, त्यसलाई 100 दिनको अवधिमा प्राप्त कार्य प्रगति र उपलब्धिहरू यस प्रेस विज्ञप्ति पुस्तिका मार्फत सबै नागरिकलाई जानकारीको लागि सार्वजनिक गरेको छु।
उनले मन्त्रालय अन्तर्गतका योजना निर्माणलाई उच्च प्राथमिकता दिई काम अगाडि बढाएको बताए। त्यस्तै सेवा प्रवाहलाई चुस्त दुरुस्त पारिएको दावी गरे। मन्त्री केसीले चालु आर्थिक वर्षको प्रथम चौमासिकसम्म प्रदेश सरकार स्थापना भए ताकै उच्च विकास खर्च गरेको उपलब्धि विवरणमा उल्लेख छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब भोजपुरका किसान अर्ग्यानिक कृषि उत्पादनमा आकर्षित भएको सम्बन्धी समाचार। भोजपुरको रामप्रसाद राई गाउँपालिकाका किसान जैविक अर्ग्यानिक कृषि उत्पादनमा आकर्षित भएका छन्। किसानलाई जैविक खेती प्रणालीमा जोड्नको लागि अगुवा कृषक मार्फत जैविक खेती प्रणाली प्रशिक्षण दिन थालिएको छ। तालिम प्राप्तपछि किसानले अर्ग्यानिक उत्पादनलाई जोड दिएका छन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले किसानलाई जैविक खेती प्रणालीमा जोड्नको लागि आवश्यक गतिविधिलाई अघि बढाएको छ। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै किसानलाई जैविक खेती प्रणालीमा जोड्नको लागि आवश्यक सामग्री वितरणसँगै तालिम दिन थालेको हो। रामप्रसाद राईका चारवटा ओडाका अगुवा कृषकलाई लक्षित गरी तालिम सञ्चालन भएको छ। गाउँपालिकाले जैविक खेती प्रणाली सम्बन्धी तालिम दिएपछि किसान पनि उत्साहित भएका छन्।
तालिम लिनु छ होइन। यसमा चाहिँ अब अहिले साझारानी गरिरहेको छ। अब यस्तो अहिले तरकारीहरू, अब यस्तो तुलफुलहरू लगाइरहेको, सन्तोला, कागती, एभोकाडोहरू यस्तो विभिन्न छ। अहिले लगभग मौरी पनि पालिरहेको छु होइन, 12-14 बाह्र मौरी पनि छ।
अधिकतम कृषक दाजुभाइहरू चाहिँ रासायनिक मलमा यति धेरै बढेर जानुभयो, रासायनिक मल बिना चाहिँ केही पनि फल्दैन भन्ने खालको उहाँहरूको मनस्थिति बनिसकेको छ। त्यसो भएकोले गर्दा रासायनिक मल बाहेक प्राङ्गारिक मलबाट पनि उत्पादन हामीले उत्तिकै गर्न सकिन्छ र त्योभन्दा स्वस्थकर बन्छ।
तालिममा अभ्यास गराएर जैविक खेती प्रणालीसँगै स्थानीय स्तरमा पाइने कच्चा पदार्थको प्रयोगबाट प्राङ्गारिक मल, विषादी बनाउने लगायत विषयमा सिप प्रदान गरिने गाउँपालिकाले जनाएको छ। तालिम पश्चात किसान आफैले विभिन्न किसिमको मल तथा विषादी निर्माण गर्न सक्नेछन्।
नवीन प्रविधिहरू जस्तो गोबर मल कसरी बनाउने, कम्पोस्ट मल कसरी बनाउने, जैविक मलहरू कसरी बनाउने, झोलमल 1, झोलमल 2, झोलमल 3 र हामीले यो प्रविधिहरू हामीले बनाउन चाहिँ उहाँहरूलाई सिकाउँछौँ। साथसाथै हामीले 28 जना कृषकलाई वार्ड नम्बर 3 भुल्केमा हामीले स्न्यापस्याक स्प्रेयर पनि वितरण गर्नेछौँ र 28वटा हामीले ड्रम वितरण गर्नेछौँ।
बाह्य बजारबाट आउने विषादीयुक्त तरकारी तथा कृषि उपजहरूको आयातलाई निरुत्साहित गर्दै विषादी रहित स्थानीय उत्पादनमा जोड दिने लक्ष्यले गाउँपालिकाले अभियान सञ्चालन गरेको हो। स्थानीय किसानलाई अर्गानिक उत्पादनमा जोड्नको लागि तालिम सञ्चालन गरिएको ओडा कार्यालयले जनाएको छ।
एउटा वडाबाट 7-7 जनाको दरले 28 जना सहभागीहरू यहाँ हुनुहुन्छ। किनकि अहिले हरेक कुरामा रासायनिक मलहरू युज भइरहेछ, प्रयोग भइरहेछ। हरेक खानेकुराहरू चाहिँ रासायनिक छ। त्यस कारणले पनि हामीले चाहिँ यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले अर्ग्यानिक उत्पादन गर्नका लागि पनि यो तालिम हामीले सञ्चालन गरेको।
चारवटा ओडाका अगुवा किसानलाई लक्षित गरेर भुल्केमा सञ्चालन गरिएको प्राङ्गारिक तथा जैविक विषादी सम्बन्धी तालिममा 28 जना कृषकको सहभागिता रहेको छ। जैविक कृषि उत्पादनमा जोड दिएको पालिकाले अन्य बाँकी 4 ओडामा पनि तालिम सञ्चालन गर्ने जनाएको छ।
अब अन्त्यमा कास्की फुटबल संघ आदर्श कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको सम्बन्धी समाचार। पोखराको लेखनाथमा जारी आदर्श कप फुटबल प्रतियोगितामा कास्की फुटबल संघ फाइनलमा प्रवेश गरेको छ। आयोजक आदर्श युवा क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै कास्की फाइनलमा प्रवेश गरेको हो। खेलको निर्धारित समयमा दुवै पक्षबाट गोल हुन नसकेपछि थपिएको अतिरिक्त 30 मिनेटमा समेत दुवै पक्षबाट गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। पेनाल्टी सुटआउटमा कास्कीले 4 गोल गरेको थियो भने आयोजक आदर्शले 1 गोल मिस गर्दै 3 गोल मात्र गर्न सफल भयो। यसैबीच भोलिको semi final Gorkha football club र सशस्त्र प्रहरी गण्डकी बीच हुनेछ। 25औं संस्करणको आदर्श कप प्रतियोगितामा आयोजक आदर्श युवा क्लब कास्की 11 3 विभागीय टोलीसहित तनहुँ, गोर्खा र स्याङ्जाका एक एक गरी गण्डकी प्रदेशका 8 समूह सहभागी छन्। 29 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद रु 4,25,525 रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उपविजेताले नगद रु 2,25,525 रुपियाँ, सिल्ड, मेडल तथा प्रमाणपत्र हात पार्नेछ। विभागतर्फ सर्वोत्कृष्ट हुने खेलाडीलाई नगद रु 25,000, ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै उत्कृष्ट प्ले मेकर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोल रक्षक, उत्कृष्ट कोचलाई जनही नगद रु 15,000 सहित ट्रफी, मेडल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतियोगितामा हरेक खेलको म्यान अफ the match हुने खेलाडीलाई नगद रु 5,000ले पुरस्कृत गरिनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पर्साको बयानपछि रासपा सभापति रवि लामिछानेलाई पुनः पोखरा पुर्याइयो। पक्राउको विरोधमा आज पनि पोखरामा प्रदर्शन, सुरक्षा व्यवस्था कडा। नारायणगढ बुटवल सडक विस्तारको म्याद थप भएको 4 महिनापछि काम सुरु। हालसम्म पूर्वी खण्डको भौतिक प्रगति 53% सम्पन्न भएको दावी। भोजपुरमा किसान जैविक कृषि उत्पादनमा आकर्षित, किसानलाई जैविक खेती प्रणालीमा जोड्न गाउँ गाउँमा जैविक खेती प्रणाली सम्बन्धी प्रशिक्षण। र पोखराको लेखनाथमा जारी आदर्श कप फुटबल प्रतियोगितामा कास्की फुटबल संघ फाइनलमा प्रवेश, आयोजक आदर्श क्लब 4-3 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।